नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि चियो चर्चामा खबरका श्रृङ्खला धेरै छन्, तर मैले हिजो एउटा विषयवस्तु उठान गरेको थिएँ कि निर्माता सङ्घले चलचित्रकर्मीको लागि अझ गरी निर्माताहरूको लागि पनि काम गर्नु पर्यो, पैसा मात्र उठाएर भएन भनेर। अब यो विषयमा निर्देशक निश्चल बस्नेतले पनि आफ्नो आवाज उठाएका छन्। निश्चल बस्नेतले लेखेका छन् कि चलचित्रकर्मीहरू विशेष गरी निर्माताको लागि, हकहितको लागि हामी लड्छौँ, यस्ता यस्ता कामहरू गर्छौँ भन्ने आशा थियो, यस्तो खालका बुँदाहरू आउँछन् भन्ने आशा थियो, तर त्यो केही पनि आएन। भन्नुको अर्थ निर्माता सङ्घले पैसा उठाएर भाडा तिर्ने बाहेक केही पनि काम गरेन भन्ने कुरा धेरै निर्माताहरूको छ। धेरै निर्माताहरू त्यो भएर आक्रोशित छन्। र अहिले तपाईँले हेर्नुभयो भने राष्ट्रिय मूलधारका पत्रिकामा समेत यो विषय बहस बनेको छ र अधिकांशले यहाँ सिन्डिकेट लाद्न खोजिएको भन्दै आलोचना पनि गरिरहेका छन्। त्यस कारणले गर्दा निर्माता सङ्घ र चलचित्र सङ्घले एकपटक यो विषयमा पुनर्विचार गरून् कि निर्माताहरूबाट पैसा उठाउने मात्रै हो कि निर्माताहरूले त्यहाँ गएर पैसामा नतिरेसम्म दर्ता नहुने र दर्ता गरेपछि फिल्म रिलिज मात्रै गर्न पाउने हुन् कि या निर्माताहरूले हक अधिकार पनि पाउँछन्, उनीहरूलाई परेको बेलामा निर्माता सङ्घले बोल्छ पनि। यो विषयमा चाहिँ निर्माता सङ्घले बारम्बार आवाज उठाइरहेका छन्। कलाकारहरूले निर्माता सङ्घमाथि बारम्बार प्रश्न उठेको छ। यो प्रश्नको जवाब दिन आवश्यक छ। कुनै पनि निर्णय लिएर सिन्डिकेट लाद्नुभन्दा हामीले यो कारणले गर्दा यो नियम ल्याएका हौँ, तपाईँहरूको लागि हामी यो यो काम गर्छौँ भन्न सक्नुपर्छ। यदि भन्न सकिएन, त्यसमा कुनै तुक छैन, तर्क छैन भने यो नियम ल्याउनुको कुनै अर्थ छैन। म यति भन्न चाहन्छु निर्माता सङ्घलाई कि तपाईँहरूले 5000 लिएर सिनेमा दर्ता गर्नुपर्ने नियम ल्याउनुभयो, तपाईँहरूलाई भाडा तिर्न सजिलो होला, तपाईँहरूलाई कर्मचारीदेखि तपाईँहरूको कार्य अगाडि बढाउन सहयोग होला, तर निर्माताले त्यसबाट फाइदा लिएनन् भने त्यो 5000 पनि निर्माताहरूको लागि ठुलो हुनेछ, भारी हुनेछ, बोझ हुनेछ। यो विषयमा गम्भीर भएर सोच्नुहोला। यति भन्दै म चियो चर्चाको आजको सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र मायावी जुन फागुनको 14 गतेबाट रिलिजमा आउँदैछ र मायावी भन्ने सिनेमाको आज दुईवटा पोस्टर रिलिज भएको छ र दुईवटा पोस्टरमा एउटा पोस्टरमा पल शाह र दीपिका प्रसाई रोमान्टिक देखिएका छन्, उनीहरू बीचमा प्रेम देखिन्छ र अर्को पोस्टर तपाईँले हेर्नुभयो भने दीपिका प्रसाई साइडमा छिन्, पल शाह चाहिँ अलिकति भावुक रोए जस्तो पीडामा परे जस्तो देखिन्छ। यसले के बुझाउँछ भने यो सिनेमा प्रेमको, मित्रताको, बिछोडको, सबै चिजको सङ्गम हो र मायावीले लभ स्टोरी कथावस्तुलाई गजब तरिकाले प्रस्तुत गरेको छ भन्ने कुरा यो पोस्टरबाट पनि बुझिन्छ। तपाईँलाई मैले जानकारी गराएको थिएँ, मायावीको लागि यसका निर्देशक दिवाकर भट्टराईले निकै ठुलो मेहनत गरेका छन् र यसको टिमले पनि एउटा उत्कृष्ट फिल्म बनाउनको लागि कुनै कसर बाँकी राखेको छैन। त्यस कारणले गर्दा मायावी भन्ने सिनेमाको यो दुईवटा पोस्टर जुन छ यसले धेरै कुरा बोल्छ, फिल्मको बारेमा बोल्छ। अब तपाईँलाई यो पोस्टरले अझै बढी आकर्षण गर्यो भने तपाईँ फागुनको 14 गते सिनेमा हेर्नको लागि तयार हुनुहोस्। मायावी भन्ने सिनेमा, यसमा अरू कलाकार पनि छन्, सुशील सिटौला, प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठ, समीम खान लगायत कलाकारको पनि अभिनय छ। सायद उनीहरूको लुक्स पनि बिस्तारै रिभिल हुँदै जाला, तर अहिलेलाई भने पल शाहको एकातिर प्रेमको, अर्कोतिर भावुक र पीडा मिसिएको पोस्टर तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यसो भन्दै गर्दा नायक पल शाहलाई फेरि यति बेला केक काट्ने चटारो छ। केक काट्ने चटारो कसरी छ भन्नुहुन्छ भन्दा उनी फिल्मको त त्यस्तै हो, तर म्युजिक भिडियोको लागि भने उनी ब्याक टु ब्याक केक काटिरहेका छन्। र पल शाहले अभिनय गरेको म त ढले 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 भन्ने गीतले करिबन 4 करोड 70 लाखभन्दा बढी भ्युज पाइसकेको छ युट्युबमा र यो गीतको सेलिब्रेसन भयो, यो गीतको केक काटियो, खुसियाली बनाइयो। र रोचक कुरा के छ भने यो कार्यक्रममा पल शाह ढिलै पुगे, उनलाई ढिलो पुग्ने आदत छ र पत्रकारलाई कुराइदिउँ भन्ने पनि उनको बानी छ, उनी ढिलो पुगे र केक काटिसकेपछि विशेष गरी पल शाहलाई एउटा प्रश्न के सोधियो भने तपाईँ त हिजो आज आफ्नै च्यानलमा राम्रा राम्रा गीतहरू लिएर आउनुभएको छ, आफ्नै च्यानलको लागि तपाईँले गीत तयार गर्नुहुन्छ, अरूको च्यानलको लागि किन खेल्नुभयो, लोकगीतमा किन खेल्नुभयो लगायतका प्रश्नहरू सोधिएका थिए। एकछिन तपाईँलाई हामी यहाँ पलको त्यो भनाइ प्रस्तुत गर्दैछौँ।
सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन, होइन? सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापाजीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातीय गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर तामाङ, गुरुङ सङ्ग सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। यो नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हाम्रो काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु यतिकै, मेरो च्यानलमा हुनुपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अर्को कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो बल्कि तपाईँले हाम्रो भिडियो पछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो। हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु 5 लाख हुनु त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्यू चाहिँ आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेरिदिनुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या।
दर्शकवृन्द, पलले स्पष्ट पारेका छन् र उनको यो भनाइ यति बेला दर्शकहरूमाझ चर्चित पनि बनिरहेको छ। र ढले ढले भन्ने गीत जुनमा तपाईँले शान्ति रानी परिवारको तपाईँले स्वर सुन्नुहुन्छ, उनी एकदमै चम्किएकी छन् यति बेला। तर रमाइलो कुरा के छ, रोचक कुरा के छ भने यो गीतको सेलिब्रेसन कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर पनि पुगेपछि यति बेला ज्योति मगरले भने उनीमाथि ठुलै कटाक्ष गरिछन्। कटाक्ष के भन्दाखेरि तपाईँलाई थाहा नै छ, केही समय अगाडि बिस्ताराले पोलियो लगायतका केही अलिकति अश्लील भनिएका छाडा टाइपका गीतहरू आउँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले विज्ञप्ति नै निकालेर आलोचना गरेको थियो, त्यस्ता गीतहरूलाई बहिष्कार गर्ने कारबाही गर्ने बताएको थियो। तर अब यो ढले ढले भन्ने गीत जुन छ तपाईँलाई थाहा छ होला होइन, पल्लारे साइलाले भन्ने यो जुन गीत छ यसको पनि चर्को आलोचना भएको थियो, यसको शब्दलाई लिएर निकै ठुलो बहस पनि भएको थियो। तर त्यही गीतको केक काट्ने कार्यक्रममा प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगर पनि पुगिन् भनेपछि ज्योति मगरले राम्रैसँग उनलाई कटाक्ष गरेकी छन्। त्यो गीत चाहिँ अश्लील हुने, यो गीत चाहिँ अश्लील नहुने, त्यो गीतलाई चाहिँ बहिष्कार गर्नुपर्ने, यो गीतलाई चाहिँ के काट्न पुग्ने, यो कस्तो खालको चाहिँ शैली हो, यो कस्तो खालको दोहोरो नियति हो, दोहोरो खालको चरित्र हो भन्ने खालको ज्योति मगरको भनाइ छ र उनले आजको विषयमा यसलाई बहस गरौँ भनेकी छन्। अब यो हामीलाई पनि लागेको कुरा हो, किनकि ढले ढले भन्ने पनि यसको शब्दलाई लिएर आलोचित थियो, तर यो गीतको बारेमा यसको प्रतिष्ठानले केही पनि बोलेन, तर आएका केही गीतहरूको बारेमा बोल्यो, त्यो बोल्नु नै पर्ने थियो। तर यो गीतको कार्यक्रममा केकै काट्न पुग्ने भन्ने चाहिँ हुँदैन, प्रतिष्ठानले गम्भीर भएर सोचोस्। तर पल शाहले फेरि केक काटेका छन् र आज फेरि उनको अर्को गीत जुन रहेको छ पानको पात, त्यसको फेरि केक काट्ने कार्यक्रम छ। जे होस्, यो साता पल शाहलाई म्युजिक भिडियोको केक काटेर भ्याइ नभ्याइ छ। आशा गरौँ उनको फिल्मले पनि 51 दिन मनाएर केक काट्ने दिन हामीले चाँडै पाउनेछौँ। दर्शकवृन्द, आजबाट एउटा चलचित्र रिलिजमा आएको छ। चलचित्रको नाम हो कारसाङ र कारसाङ भन्ने सिनेमाको प्रिमियरमा नपुगेका यसका नायक दयाहाङ राई यो सिनेमा हलमा लागेपछि भने पुगे। एम शेर्पाको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले दयाहाङ राई, दिया मास्के, त्यसै गरी जितु नेपाल, त्यसै गरी सिर्जना निङलेखु लगायत कलाकारलाई भेट्नुहुन्छ र यो शेर्पा समुदायको एउटा कथा हो। र यो सिनेमाले बिहान आज एफक्यू हलमा राम्रै ओपनिङ गरेपछि यसका कलाकार त्यो हलमा पुगेका थिए र हलमा पुगेपछि दयाहाङ राई निकै खुसी देखिए, दर्शकसँग बसेर फिल्म हेरे, उनले दर्शकसँग प्रतिक्रिया पनि लिए र दर्शकसँग प्रतिक्रिया लिएपछि दयाहाङ राईले के भने तपाईँलाई म यहाँ दयाहाङ राईको भनाइ प्रस्तुत गर्दैछु।
होइन, अब के भन्नुहुन्छ होला भन्ने कुरा त मैले सोचेको छैन, तर यो काम भनेको यो कुरालाई कारसाङले भन्नु खोजेको कुरालाई चाहिँ दर्शकले मन पराउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो र नयाँ कुरा थाहा पाउनुहुन्छ होला होइन, नयाँ पृष्ठभूमि, नयाँ परिवेश अनि भनौँ न एउटा नयाँ नौलो विषयवस्तु नै छ नि त। त्यस कारणले यो विषय यो नेपालको डाइभर्स कल्चरको एउटा पाटो चाहिँ नि उहाँहरूले महसुस गर्नु पाउनुहुन्छ होला भन्ने चाहिँ लागेको थियो, अझै लागेको छ।
पक्कै पनि त्यो कुरा महसुस गर्नुहुन्छ होला।
जे होस्, कारसाङले बिहान ठिकठाक ओपनिङ गरेको छ। अब भोलि शनिबार छ, भोलिको व्यापार कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ, हामी त्यो हेर्नेछौँ। तर जे भए पनि यति बेला भने कारसाङले फेरि नेपाली फिल्म इन्डस्ट्रीलाई चहलपहल बनाएको छ। र रोचक कुरा के छ भने अब आजबाट शुक्रबारबाट फिल्म रिलिज भएपछि तपाईँले जानकारी गरौँ, वैशाखको अन्तिमसम्म हरेक जसो हप्ता नयाँ नयाँ फिल्महरू रिलिज हुँदैछन्। नेपाली फिल्म अब 3-4 महिना गजब तरिकाले चहलपहल हुँदैछ, त्यो भने खुसीको कुरा हो। दर्शकवृन्द, केही समय अगाडि एउटा सिनेमा लास्ट शरणमको पोस्टर आएको थियो। तपाईँलाई लास्ट शरणमको पोस्टरको बारेमा मैले चर्चा परिचर्चा गरिसकेको छु। यो पोस्टरले राम्रै चर्चा पायो, तर यो पोस्टरको बारेमा आज होइन, यो पोस्टरको पछाडि बसेर काम गरेका एकजना निर्माता जसले यो सिनेमामा लगानी गरेका छन्, उनको बारेमा म तपाईँलाई आज बयान गर्दैछु। उनको नाम हो नवीन श्रेष्ठ र उनीले विशेष गरी यो सिनेमा बनाउनको लागि निकै ठुलो मेहनत गरेका छन्। र यी व्यक्तिसँग बसेर केही समय गफगाफ गरेपछि नेपाली सिनेमाको लागि कोही व्यक्ति यति मरियत्ते गर्छ, यति धेरै प्रेम गर्छ, नेपाली सिनेमालाई यति धेरै माया गर्छ, यहाँ काम गर्ने कलाकार सर्जकहरूलाई यति धेरै माया गर्छ र नेपाली फिल्मलाई माथि लैजानुपर्छ भनेर सोध्छ भने त्यस्ता एकजना निर्माताको आगमन भएको रहेछ नवीन श्रेष्ठको। तपाईँले जानकारी गरौँ, उनी नेपाली फिल्मप्रति यति डेडिकेटेड छन् कि हरेक वर्ष म फिल्म बनाउँछु, उत्कृष्ट फिल्म बनाउँछु, नेपाली फिल्मका कलाकारलाई सम्मान गर्नुपर्छ, उनीहरूको दुःख देखेर म भावुक हुन्छु भन्छन् उनी। र साथसाथमा उनी चलचित्र लास्ट शरणको सुटिङको क्रममा कलाकारहरूले गरेको दुःख देखेर यति भावुक भएछन् कि उनी कलाकार महेश त्रिपाठीसँग अँगालो मारेर 10 मिनट रोएछन् पनि दर्शकवृन्द। ल हेर्नुहोस् त, भनेपछि एकजना निर्माता जो कलाकारलाई माया गर्छ, फिल्म इन्डस्ट्रीलाई माया गर्छ, उसले लास्ट शरणम बनाएको छ। त्यो निर्माता जसले नेपाली सिनेमालाई माथि लैजानुपर्छ भनेर सोचेको छ, साँच्चीकै उनको दिल ठुलो रहेछ, निकै धेरै ठुलो सोच, ठुलो तरिकाको योजना र एकदम धेरै प्रेम। साँच्चीकै नवीन श्रेष्ठ जस्ता निर्माता नेपाली फिल्ममा आउनुपर्छ र नेपाली फिल्ममा आएका यस्ता निर्मातालाई हामीले ओहो यसलाई त मुर्गा बनाइदिउँ या योबाट लुटिहालौँ भन्ने खालको सोच चाहिँ नराखौँ है। उनलाई कसरी हुन्छ यो इन्डस्ट्रीमा टिकाउँ र उनलाई यो इन्डस्ट्रीमा अगाडि बढ्ने बाटो चाहिँ बनाइदिउँ। त्यति भयो भने नेपाली फिल्मले वर्षमा एउटा दुईवटा फिल्म सँगसँगै एउटा राम्रो निर्माता पाउँछ जसले सिनेमालाई यति मनदेखि प्रेम गर्छ। नवीन श्रेष्ठको यो प्रेमको लागि साधुभाव छ। सधैँ यस्तै प्रेम तपाईँको फिल्म इन्डस्ट्रीलाई लिएर होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, जङ्गलको बिचमा पनि समीर भट्टसँग फोटो खिच्नेहरूको भिडभाड। ल हेर्नुहोस् त कस्तो होला क्रेज। समीर भट्ट चलचित्र बलिदानको छायाङ्कन गरिरहेका छन् र बलिदानको छायाङ्कनका क्रममा उनका थुप्रै समाचारहरू तपाईँलाई मैले सार्वजनिक गरिसकेको छु, थुप्रै समाचारहरू भनिसकेको छु। र समीर भट्टले बलिदानको सेटमा रातको 10-11 बजे सुटिङ गर्दा पनि उनलाई पर्खिएर फोटो खिच्नको लागि स्थानीय बासिन्दाहरूको भिड लागेको छ। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। यो खालको क्रेज देखिएको छ। हामी अरू थुप्रै नाम चलेका कलाकारहरूको यस्तो खालको क्रेज भयो, त्यस्तो खालको क्रेज भयो भन्छौँ, तर यहाँ समीर भट्ट जो बल्ल एउटा फिल्म खेल्दैछन् बाह्र गाउँ, बलिदान उनको दोस्रो फिल्म हो, तर दोस्रो फिल्ममै जङ्गलको बिचमा उनीसँग राति 11-12 बजे पनि फोटो खिच्नको लागि लालयित भएर कुरेर बस्ने दर्शकहरू, भन्नुहोस् त कस्तो खालको क्रेज बनाएका रहेछन् समीर भट्टले। र मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, यदि अहिले कुनै सिनेमा प्रतीक्षित छ र दर्शकहरूले पनि र विशेष गरी अरू फिल्म मेकरले पनि सबै फिल्मसँग जुझ्न तयार छौँ, बलिदानसँग जुझ्न तयार छैनौँ हामी, बलिदान चाहिँ बरु आओस् तर हाम्रो डेटमा नआओस् भनेर डराउनु पर्ने अवस्था सिर्जना भएको छ। यो खालको माहौल बनेको छ। र समीरको बारेमा अर्को एउटा कुराकानी भन्नुपर्दा धेरै कलाकारका फ्यान छन्, टिकटकमा होलान्, त्यसपछि गएर भेट्दा फोटो खिच्ने होलान्, महोत्सवमा होलान्, तर यिनको सिनेमा चाहिँ हलमै गएर हेर्नुपर्छ भन्ने फ्यानहरूको सङ्ख्या चाहिँ ठुलो देखेको छु मैले। त्यस कारणले गर्दा समीर भट्टलाई यो रातको 10-11 बजे पनि जङ्गलको बिचमा बसेर फोटो खिच्ने फ्यानहरू छन्। बलिदानको छायाङ्कन अन्तिम चरणमा छ, केही दिनमा छायाङ्कन सकिनेछ, त्यसपछि यसको रिलिज डेट र टिजर आउनेछ। हामी बलिदानको प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, माघको 25 गतेबाट रिलिजमा आउन लागेको चलचित्र ममीको एउटा नयाँ पोस्टर रिलिज भएको छ। नयाँ पोस्टरमा तपाईँले प्रियङ्का कार्की र साथमा कालो बिरालो देख्नुहुन्छ। यसको अर्थ सिनेमाले के भन्छ भन्ने कुरा पनि हो। कालो बिरालो भन्ने बित्तिकै हामी भूत प्रेतको कुरा पनि बढी गर्छौँ। तपाईँलाई थाहा छ समर निरौलाको निर्देशनमा तयार भएको यो सिनेमा, जसको पोस्टरमा तपाईँले प्रियङ्का कार्की देख्नुहुन्छ, त्यसको पृष्ठभूमिमा एउटा फ्रेम छ, त्यो फ्रेम फुटेको छ, त्यहाँ 3जना कलाकार छन्। यसले यो सिनेमाले के भन्छ भन्दाखेरि यो घरमा चाहिँ नेगेटिभ भाइब्स छ भन्ने कुरा बताउँछ। त्यस कारणले गर्दा मम्मीको टिजर त्यसपछि गीतले राम्रै चर्चा परिचर्चा पाउँदै गर्दा नेपालमा एउटा गतिलो हरर फिल्म बनेको रहेछ कि भन्ने खालको एउटा खालको सन्देश पनि गएको छ। मम्मीले त्यो खालको व्यापार गर्यो भने, त्यो खालको दर्शक तान्यो भने पक्कै पनि अपेक्षा गर्न सकिन्छ। यो मम्मीको पोस्टर आज रिलिज भएको छ, तपाईँलाई मन पर्न सक्छ। फिल्म चाहिँ माघको 25 गतिबाट रिलिजमा आउँदैछ।
दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।